पार्टी अध्यक्ष राजेन्द्र लेङदेन र म यहाँभन्दा 2-3 घन्टा अगाडि मात्रै उहाँको निवासमा गएर छलफल गरेर यो निर्णयका साथ म यहाँ आएको छु।
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई बालेनलाई?
लाखौँ मान्छेहरू आएका छन्, फोहोर उठाउनु पर्ने हुन्छ। कुनै पनि स्थानीय कि त हामीले कानुन बनाउनु हुन्थेन, कानुन बनाइसकेपछि त पालना गर्नु हाम्रो कर्तव्य हो। हामीले अहिले पनि भन्छौँ त हामी विधिको शासन मान्छौँ।
कानुनलाई मान्दैनौँ भन्ने कुरा होइन, हामी कानुन सम्मत हिँड्न चाहन्छौँ। हामीले गल्ती गरेका, कमी कमजोरी गरेका कुरामा हामी सच्चिन पनि चाहन्छौँ, किनभने सच्चिँदैमा र सिक्दैमा मान्छे कहिले पनि सानो त्यो हुँदैन। यहाँ तपाईँको म आफैले रोपेको बोट बिरुवा गएको छ, टी गार्ड गएको छ, त्यसपछि तपाईँको त्यो के अरे बारहरू गएका कारणले गर्दाखेरि त्यो यो हामीले तिर्न त्यो उपयुक्त हुन्छ। सबै कुरा हेरिसकेपछि तिर्नुपर्छ र जानुपर्छ र चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्छ भनेर हामीले यो तिरेका हौँ।
दर्शकवृन्द, अहिले हामी तपाईँलाई काठमाडौँ महानगरपालिकाको दृश्य देखाइरहेका छौँ। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरपट्टि रहेको आइल्यान्डहरूमा भएका बोट बिरुवाहरूको हाँगाहरू भाँचिएको, फोहोरहरू गरेको भन्दै काठमाडौँ महानगरपालिकाले राप्रपालाई 1 लाख रुपियाँ जरिवाना तोकेको थियो। सो जरिवाना आजै राप्रपाका सांसद ज्ञानेन्द्र शाही, सुनिल केसी लगायतका व्यक्तित्वहरूको उपस्थितिमा आज तिरिएको छ।
बाध्य गर्नुहुन्छ। जुन एयरपोर्टमादेखि अब महाराजगञ्जसम्म भएको र्यालीबाट निस्केको फोहोर मैला चाहिँ र आइल्यान्डको क्षति र बिरुवाहरूको केही भाँचिएको थियो, त्यसको जरिवाना बापत काठमाडौँ महानगरपालिकाले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जरिवाना तोकेको थियो। त्यो जरिवाना अहिले माननीयज्यूहरू तिर्न आउनु भएको छ। त्यसले हामीलाई चाहिँ हामी चाहिँ अब रासो तिर्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ, हामी बुझ्ने प्रक्रियामा छौँ।
कार्यक्रमको आयोजना गऱ्यौँ राजाको स्वागतका लागि। त्यहाँ दशौँ लाख मान्छेहरू आउनुभयो। दशौँ लाख मान्छेले कसैले पानीका बोतल फाल्नुभएको होला, कसैले तपाईँको खाएको पानीका बोतल उठाउनु थियो, किनभने उभिन सक्ने अवस्था थिएन हैन, किनभने त्यो कराउ मान्छेको भिड जथाभावी अति ज्यादा भिड थियो कि। अनि उहाँहरू जतिहरू आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँबाट राजाको स्वागतको लागि सिङ्गो नेपाल हिजो खनिएको थियो, काठमाडौँ उपत्यकाभित्र कोही पनि बसेको थिएन।
काठमाडौँ महानगरपालिकाले गरेको हरेक राम्रा काममा जहिले पनि अगाडि सपोर्ट र साथ दिएर हिँडेको मानिस हो, बुझ्नु भएन? पार्टीभन्दा माथि देश र जनता छ भनेर हिँडेको मानिस हो। अनि कानुनका कुराहरू आइसकेपछि, हाम्रा कमी कमजोरी आइसकेपछि हामी तिर्दैनौँ, हिजोले के गर्यो, अस्तिकोले के गर्यो भने त्यतातिर जानु हुँदैन। हामी ती कानुन मान्छौँ। हिजो कानुन नमान्ने भएको भए त हामीले टोली जति सबै एयरपोर्ट छिर भन्थ्यौँ होला नि त। कुरा अब त्यो लाख तिर्यो भन्दैमा चाहिँ फेरि हामी अरबपति भन्ने कुरा त्यो होइन है, हामी खरबपति भन्ने कुरा त्यो होइन। हामीले जो तो गरेर कतिपय कुराहरू भन्न मिल्ला, कतिपय कुराहरू भन्न नमिल्ला, कतिपय कुराहरू गोजीबाट तिरेका होलाौँ, कतिपय कुराहरू पार्टीगत हिसाबले अगाडि बढेका होलाौँ, त्यो आफ्नो ठाउँमा छ।
तर फटाफट पैसा निकाल्दा राप्रपासँग होइन, कति पैसा चाहिँ राजावादीहरूसँग भनेर पनि मान्छेहरूले भन्छन् क्या।
अनि भन्नेलाई त भन्न दिनुपर्छ। अब यसलाई नै भोलि इस्यु बनाउलान्, कति चाँडो पत्र काटेको थियो, कति चाँडो आएर भोलिपल्ट बिहानै फर्स्ट आवरमै आएर पैसा तिरे पनि भन्लान्, भन्नेले के भन्छन् भनेर पछाडि जाने होइन।
त्यत्रो करोडौँ लाखौँको भिडभाडमा कहीँ कतै बोट बिरुवाहरू कुच्चिए होलान्। अनि महानगरपालिकाले यो यस्तो भयो भनेर जुन विज्ञप्ति दिइसकेपछि हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ, हामीले विधिको शासन मान्नुपर्छ। भोलि कानुनी राज्यको मान्छौँ भन्दै गर्दा हामीले एउटा नगरपालिकाले गरेको निर्णय हामीले मान्दैनौँ भन्न पाइँदैन। अब यसका लागि महानगरपालिकालाई पनि हामी धन्यवाद भन्छौँ, किनभने अझै त्यसलाई अझ अब आउँदा दिनहरूमा पनि सुरक्षा व्यवस्थापन अझ राम्रो मिलाइदियोस्, किनभने अब व्यवस्था परिवर्तन नगरिकन जनताको अवस्था परिवर्तन हुने अवस्था छैन। स्वयं महानगरपालिका पनि आज पीडित छ। अहिले पनि महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरकारले नपठाएर एक महिनामा 2 अर्बको भुक्तानी रोकिएको छ। आज सरसफाइ गर्ने कर्मचारीले तलब पाएका छैनन्। यो कुरा हामीले संसदमा पटक पटक राप्रपाले उठाइदिएको छ। त्यहाँ अरू कोही उठेनन् त्यतिखेर। अब अहिले प्रचण्डजी मै हुँ भनेर हिँड्नु भएको छ, तर त्यहाँ उठ्यो त आवाज त उठेन नि त सरकारमा। त्यो भावनाले हामीले यसलाई चाहिँ के भनेका छौँ भने सहज त स्वीकार्छौँ। यो कुरा किन भनेपछि हामीले विधिको शासनलाई मान्नुपर्छ वा हामीले फोहोर गरेको होइन कि त्यहाँ आएका हजारौँ लाखौँ मान्छेहरूले अब त्यो पानीका बोतल सोतल फालेको कुरालाई हामीले सहर्ष स्वीकार्छौँ। र त्यसका लागि हाम्रो पार्टीको युवा विभागको सदस्य सचिव हाम्रो उत्तम दाई, उत्तम भण्डारी दाई र प्रदेश सांसद र माननीय सुनिल केसी र म आफै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता र दलको प्रमुख सचेतक आएर आज हामीले यसलाई सहर्ष स्वीकारेका छौँ। यसलाई धेरै विषयवस्तु बनाउनु पर्ने आवश्यकता छैन र सिधा कुरा के हो भने विधिको शासन सबैले मान्नुपर्छ।
पार्टीको आधिकारिक निर्णय हो।
आधिकारिक निर्णय म प्रवक्तै आएपछि आधिकारिक निर्णय छैन,
अध्यक्षज्यूले फेरि यो चाहिँ बालेनको वक्र दृष्टि भयो राजावादीप्रति भन्ने कुरा आयो।
अध्यक्षले भन्नुभएको छैन हो, यो कुरा गलत हो। केही मिडियाले त्यो कुरा भ्रमका रूपमा प्रयोग गरिराखेको छ। पार्टी अध्यक्ष राजेन्द्र लेङदेन र म यहाँभन्दा 2-3 घन्टा अगाडि मात्रै उहाँको निवासमा गएर छलफल गरेर यो निर्णयका साथ म यहाँ आएको छु।
योगी आदित्यनाथको फोटोहरू पनि आयो नि हिजो होइन, त्यो आउँदाखेरि
त्यो भावनाले मिडियाका केही साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने आधिकारिक धारणा नबुझिकन नलेखिदिनु।
भनेको हिजोको विषय मान्यज्यू, एउटा विषय अझ बढी चर्चामा छ, योगी आदित्यनाथको तस्बिर तपाईँसँग र विष्णु रिमाल जो अहिले प्रमुख सल्लाहकार हुनुहुन्छ आरोप प्रत्यारोप चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ, यो के हो विषय?
तपाईँलाई अपिल गर्न चाहन्छु। म सिधा प्रष्ट भाषामा के भन्न चाहन्छु भने योगी आदित्यनाथको तस्बिर विष्णु रिमालले स्वयं त्यहाँ राख्न लगाउनु भएको रहेछ। मिडियामा नआउँदै अगाडि चाहिँ विष्णु रिमाल कहाँ चाहिँ कसरी आयो? सबभन्दा सोझो प्रश्न। अरू त भित्री कुरा कति छ कति छ, त्यहाँ मान्छे खटाइएका छन्, उहाँले मान्छे पठाउनु भएको छ,
होइन, अहिलेको जुन 68 सालको कानुन हो, कतिपयले बालेनले तिराए भन्ने पनि भनिरहेका छन्। यद्यपि कानुन त पहिले नै रहेछ नि, के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, बालेनलाई विशेष गरी?
1 लाख हुने पनि हो कि
त्यहाँ लाखौँ मान्छेहरू आएका छन्, लाखौँ मान्छेहरू आएका छन्, फोहोर उठाउनु पर्ने हुन्छ। कुनै पनि स्थानीय कि त हामीले कानुन बनाउनु हुन्थेन, कानुन बनाइसकेपछि त पालना गर्नु हाम्रो कर्तव्य हो। हामीले अहिले पनि भन्छौँ त हामी विधिको शासन मान्छौँ, कानुन मान्छौँ। यहाँ कुनै व्यक्तिसँगको कुरा होइन, ऐन नीति र नियमसँगको कुरा हो है।
कानुन सबैले मान्नुपर्छ। कानुन सम्मत भएका कुराहरूलाई हामीले मान्दिनँ भन्न त्यो हुँदैन। त्यस पश्चात हामीले सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ र हामीलाई कमी कमजोरी त्यहाँ देखिसकेपछि कानुनलाई टेकेर हामीले यो जति काठमाडौँ महानगरपालिकाले तोकेको छ त्यो रकम चाहिँ हामीले तिर्नुपर्छ। हामी त्यो अरू जस्तो हुनु हुँदैन, हामी त्यो कानुनलाई मान्नुपर्छ भनेर स्पष्ट हामीले स्वीकार्दै हामी उपस्थिति भएका छौँ।
जस्तो यो रकम तपाईँहरूलाई अझ बढी भयो कि 1 लाख रुपियाँ भन्ने लागेको छैन?
होइन, अब त्यो काठमाडौँ महानगरपालिकाको नियम हामीलाई मात्र होइन, योभन्दा अगाडि नेकपा एमालेलाई पनि तोकेको थियो, उहाँहरूले तिर्नुभयो तिर्नु भएन त्यो उहाँहरूको कुरा भयो। तर हामी ती कानुन सम्मत, हिजो तपाईँलाई याद छ कि छैन, हामी सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियौँ। हामीले फ्रन्ट लाइनमा मान्य ज्ञानेन्द्र शाहीज्यू र मैले के भनिरहेका थियौँ त्यहाँबाट भने गाडीबाट, जब हाम्रा टोलीहरू ती एयरपोर्टभित्र प्रवेश गर्न लाग्दाखेरि हाम्रो टोलीहरू नेपाल प्रहरीसँग जुत्दैन है, हाम्रो टोलीहरू नेपाल प्रहरीसँग भिड्दैन है, किनभने अबका हाम्रो लडाइँ भनेको ती माथिल्लोसँग हो, हिजोको जस्तो त्यो अब हुनु हुँदैन। आज हामी लडेर हामी मात्र रगत आएर त्यसले त्यो समग्रमा हामी सबैको लागि त्यो घाटा गर्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रा टोलीहरू कोही पनि एयरपोर्टभित्र प्रवेश गर्दैनन्। हामी स्वत उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई हामी लिएर जान्छौँ निर्मल निवाससम्म। हामी झैझगडा गर्दैनौँ, लफडा गर्दैनौँ भन्ने कुरा गरिसकेका टिमले, एउटा नेतृत्वले, एउटा साथीभाइले, एउटा हामी सबैले भनिसकेपछि हामीलाई कानुन सम्मत गरेको जरिवाना त हामीले तिर्नु पऱ्यो नि त। हामी त सहजै स्वीकार्यौँ, हामी आफै उपस्थिति भयौँ। तपाईँलाई थाहा छ, हामी बिहान अघि के अरे तपाईँको ती काठमाडौँ प्लाजा गयौँ, त्यसपछि तपाईँको यहाँ आइपुग्यौँ भनेपछि हामीले कानुनलाई मान्दैनौँ भन्ने कुरा होइन। हामी कानुन सम्मत हिँड्न चाहन्छौँ। हामीले गल्ती गरेका, कमी कमजोरी गरेका कुरामा हामी सच्चिन पनि चाहन्छौँ, किनभने सच्चिँदैमा र सिक्दैमा मान्छे कहिले पनि सानो त्यो हुँदैन। आज तिरे पनि तिर्नुपर्छ, भोलि तिरे पनि तिर्नुपर्छ, पर्सि तिरे पनि तिर्नुपर्छ। मैले कृष्णजीलाई बिहान उहाँले मलाई, म धेरै अब काठमाडौँ महानगरपालिकासँग जोडेर काम गरिरहेको हुन्छु, काठमाडौँ महानगरपालिकाको के छ कसो छ, काठमाडौँ महानगरपालिकाले के गर्न खोजिरहेको छ, काठमाडौँलाई कति अगाडि बढाउन खोजिरहेको छ, कति राम्रो बनाउन खोजिरहेको छ, कति सुन्दर बनाउन खोजेको छ, सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर हिँडेको मानिस हो म। अवैध संरचना हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएको मानिस हो म। काठमाडौँ महानगरपालिकाले गरेको हरेक राम्रा काममा जहिले पनि अगाडि सपोर्ट र साथ दिएर हिँडेको मानिस हो, बुझ्नु भएन? पार्टीभन्दा माथि देश र जनता छ भनेर हिँडेको मानिस हो। अनि कानुनका कुराहरू आइसकेपछि, हाम्रा कमी कमजोरी आइसकेपछि हामी तिर्दैनौँ, हिजोले के गर्यो अस्तिकोले के गर्यो भनेर त्यतातिर जानु हुँदैन। हामी ती कानुन मान्छौँ। हिजो कानुन नमान्ने भएको भए त हामीले टोली जति सबै एयरपोर्ट छिर भन्थ्यौँ होला नि त, भनेनौँ नि। हामीले हाम्रा नेपाल प्रहरीसँग ती हाम्रो लफडा झगडा पर्दैन। अब दाजुभाइ दाजुभाइ लड्ने काम त्यो हुँदैन। हिजो जे भयो सक्यो, हामी त्यो अब अर्को धारबाट त्यो अगाडि बढ्नुपर्छ भनेर सहज तरिकाले हिजो तपाईँहरूको मिडियामा कतै आयो झैझगडा भएको आयो, कहीँ तपाईँको त्यो रक्तामै भएको केही कुराहरू मेसेज आयो मिडियामा आएन नि। कति सहज तरिकाले, कति सहज वातावरणका साथै हामी तपाईँको अगाडि मुभ भयो भन्ने कुरा त हिजो तपाईँहरूको मिडियामा आएको दृश्यले पनि त देखाउँछ होला नि त।
जस्तो
कानुन सम्मत भएका कुराहरूलाई मान्छौँ, अर्कोले मान्छ या मान्दैन, अर्कोले तिर्छ तिर्दैन, उसले ढिला तिर्छ कि चाँडो तिर्छ कि त्यो उनको कुरा हो। तर हामी बाटामा आएको कुरामाथि हामी चाँडोभन्दा चाँडो कानुनलाई मानेर अगाडि बढ्न चाहन्छौँ। त्यस हिसाबले गर्दाखेरि हामी आज यो काठमाडौँ महानगरपालिकाको बागदरबारमा उपस्थिति भएका छौँ, यहाँ आएका छौँ र सँगसँगै यो कुरा चाहिँ हामीले तिर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर तिरिरहेछौँ।
मान्यज्यू अहिले यो आर्थिक क्राइसिसको बेला नागरिकसँग गोजामा 1000 पनि बडो मुस्किलले हुने गर्छ अहिले यो समय।
हजुर हजुर।
तपाईँहरूको पार्टीले चाहिँ 1-1 लाख रुपियाँको एमाउन्ट, एक लाखको बिटो हो, त्यो पनि क्युआर गरेर फ्याट्टै बुझाउने। अहिले तपाईँहरूको पार्टीसँग कति पैसा छ भन्नुहोस् त?
अब त्यो पार्टीसँग कति पैसा छ के छ, पार्टीको प्रवक्ताजीले अहिले राख्नुभयो होला सायद।
हजुर,
म ती लगभग हामीले गल्ती कमी कमजोरी गरिसकेपछि पार्टीमा पनि एउटा लेभी हुन्छ होला, पार्टीमा पनि शुभचिन्तकले दिन्छन् होला, त्यो आफ्नो ठाउँमा चाहिँ आफू आफूले उठाएका हुन्छन् होला, कार्यकर्ता हुन्छन् होला। त्यो हिसाबले गर्दाखेरि हामी ती कानुनलाई मान्नुपर्छ। आफूसँग भएका कुरा अब त्यो लाख तिर्यो भन्दैमा चाहिँ फेरि हामी अरबपति भन्ने कुरा त्यो होइन है, हामी खरबपति भन्ने कुरा त्यो होइन। हामीले जो तो गरेर कतिपय कुराहरू भन्न मिल्ला, कतिपय कुराहरू भन्न नमिल्ला, कतिपय कुराहरू गोजीबाट तिरेका होलाौँ, कतिपय कुराहरू पार्टीगत हिसाबले अगाडि बढेका होलाौँ, त्यो आफ्नो ठाउँमा छ।
तर फटाफट पैसा निकाल्न राप्रपासँग होइन, कति पैसा चाहिँ राजावादीहरूसँग भनेर पनि मान्छेहरूले भन्छन् क्या।
ए अनि भन्नेलाई त भन्न दिनुपर्छ। अब यसलाई नै भोलि इस्यु बनाउलान्, कति चाँडो पत्र काटेको थियो, कति चाँडो आएर भोलिपल्ट बिहानै फर्स्ट आवरमै आएर पैसा तिरे पनि भन्लान्, भन्नेले के भन्छन् भनेर पछाडि जाने होइन। त्यसो भए त हामीभन्दा ठुलो सबैभन्दा अहिलेका सरकारमा भएको पार्टीले त किन ढिला गरेको त? पैसा र एनर्जी क्या उहाँहरूसँग? हामीले यो त तिर्नुपर्छ, कानुन सम्मत हुनुपर्छ। यो काठमाडौँ हाम्रो हो, तपाईँ हामी सबैजना यो काठमाडौँमा बस्छौँ, झन्डै 20 लाखभन्दा बढी मानिस काठमाडौँको महानगरपालिकाभित्र बस्छौँ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँलाई सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ। म त काठमाडौँ महानगरपालिकाबाट बजेट लिएर आएर पार्क बनाइरहेको छु। मेरा भिड्डाहरू हजारौँ तपाईँहरूका मिडियामा छन्। अस्ति खेलकुदका सामग्रीहरू भन्नुहोस्, स्कुलका सिपमूलक कार्यक्रममा भन्नुहोस्, म आफै उपस्थित भएको छु। म त हजारौँ काममा काठमाडौँ महानगरपालिका लागेको भएर त्यो कुरा हाम्रो त्यहाँ गल्ती कमी कमजोरी देखेपछि बार देखियो, त्यहाँ तपाईँको म आफैले रोपेको बोट बिरुवा गएको छ, टी गार्ड गएको छ, त्यसपछि तपाईँको त्यो के अरे बारहरू गएका कारणले गर्दाखेरि त्यो यो हामीले तिर्न त्यो उपयुक्त हुन्छ। सबै कुरा हेरिसकेपछि तिर्नुपर्छ र जानुपर्छ र चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्छ भनेर हामीले यो तिरेका हौँ।
हस्, कोही हुनुहुन्छ ब्याक हुने?
कस्तो अन्तिममा एउटा प्रश्न, तपाईँ बालेनसँग अझ महानगरसँग नजिक रहेर काम गरेको भनिरहँदाखेरि बालेनको पछिल्लो कामलाई कसरी हेर्नु भएको छ र यो सरकारसँग टकराव, प्रशासकीय अधिकृत विहीन लामो समय छ, यो के हो?
सरकारले त नयाँ नेतृत्वलाई काम गर्न दिएको छैन। नयाँ नेतृत्व नयाँ अनुहारलाई भन्नुपर्छ, विशेष गरेर चाहे मेयर साहबलाई, चाहे मलाई, चाहे अरूलाई, नयाँ अनुहारहरूलाई चाहिँ अगाडि बढ्न दिनुहुन्न। किनभने उहाँहरूको नीति त के रहेछ भने नयाँ अनुहारहरू अब यसरी नै अगाडि बढ्यो भने हाम्रो राजनीति सकाउँछन्, हामीलाई अगाडि बढ्न दिँदैनन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब राजनीति सकाउँछन् भन्ने डरले गर्दाखेरि उहाँहरूले अब कहिले प्रमुख प्रशासनिक अधिकृत नपठाउने, कहिले हामीलाई रोक्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ काममा उहाँहरूले सपोर्ट र साथ नदिने। प्रमुख प्रशासनिक अधिकृत नभएको कारणले गर्दाखेरि अहिले हजारौँ मानिसले, हजारौँ शिक्षकहरूले, कर्मचारीहरूले तलब पाएका छैनन्, गरिबले दैनिक रोजगार गर्ने कुराहरू रोकिरहेका छन् पैसा नभएका कारणले गर्दाखेरि। भनेपछि उहाँहरूले नयाँ अनुहारहरूलाई रुचाउनुहुन्न, हामी अगाडि बढ्यो भने उहाँहरूको राजनीतिक भविष्य सकिन्छ भनेर
हस्, धन्यवाद।
हस् हस्, thank you so much.
उहाँहरू अगाडि बढ्न दिनुहुन्न।
हस्।